एउटा अलिकति अप्ठ्यारो विषयवस्तु चाहिँ एकदमै जब्बर विषयवस्तु हो यो। अलिक अप्ठ्यारो ढङ्गको कविता छ। यो विषय चाहिँ जब्बर विषय हो। लिङ्गीय चेतनाको विषयमा, लिङ्गीय विभेदको विषयमा हैन, यो एकदमै जब्बर मुद्दा हो, अहिले भयङ्कर चलिराखेको। तर मैले त्यही विषयमा लेखेको छु, तर अलिक फरक ढङ्गले लेखेको हुनाले नबुझिन सकिन्छ, तर सुन्नु होला, केही बुझियो भने राम्रै हुन्छ। अर्को छ एउटा सुनको लिङ्ग भन्ने। उहिले उहिले लिङ्ग थियो मासुको, अर्थात् मासु बाहेक थिएन मासुको युगमा लिङ्गको छुट्टै महाख्यान, थिएन त्यसको अतिरिक्त क्रियाकलाप, नथियो प्रदूषण कुनै चल्ती धातुको। मासुकै पुर्खा, मासुकै वंशज वृक्ष, धर्म कानुन सब थोक थियो मासुको। मासुकै समानान्तर लिङ्ग त फगत एक सेवा प्रदाय, जसको अनन्य हाजिरीमा स्वतन्त्र थियो मासुको सत्ता। लिङ्ग बिल्कुल अधीनमा थियो मासुको। बिस्तारै तर बिस्तारै लिङ्ग बन्यो ढुङ्गाको। ढुङ्गा भएपछि लिङ्ग अचानक परिणत भयो लिङ्गभन्दा बढी औजारमा, जसले परीक्षण गर्यो मासुमाथि आफ्नो पहिलो पराक्रम। बिस्तारै ठडिँदै गयो मासुको मैनमाथि ढुङ्गाको वर्चस्व, ठडिँदै गयो उत्पादनको नयाँ शक्ति सिद्धान्त। जहाँ थियो मासुको आराध्य गुफा, ठिक त्यही छाडेर मासुलाई अर्जाप्दै लिङ्गको लिङ्गीय चेतना बिस्तारै बाहिर निस्क्यो लिङ्ग, र संसारलाई दुई फ्याक चिरेर बनायो लिङ्गको छुट्टै संसार। पछि लिङ्ग बन्यो फलामको, पछि लिङ्ग बन्यो फलामको। एक्कासी प्रकट भयो मासुको दुनियाँमा फलामको भगवान। टेकेर फलामकै गजुरले मासुको मन्दिरमाथि घोषणा गरियो भगवानले आफ्नो विशेष अधिकार। फलामकै दर्शनशास्त्र, फलामकै आख्यान र फलामकै उन्नत अर्थ राजनीतिभित्र कैद गरेर मासुलाई सुरु गर्यो लिङ्गले आफ्नो वीर्यको निजीकरण। लिङ्ग सुरु गर्यो लिङ्गले आफ्नो वीर्यको निजीकरण। अहिले लिङ्ग छ सुनको, अहिले लिङ्ग छ सुनको, अर्थात् सुनको भएपछि बदलिएको छ एकाएक लिङ्गको अतिरिक्त लीला। बदलिएको छ मासु बहुराष्ट्रिय बजारको नाकमूलक वस्तुमा, जहाँ प्रशोधन गरिन्छ ठुलो पैमानामा मासुको कच्चा पदार्थ र उत्पादन गरिन्छ 101 रङ्गीन पुतलीहरू। सुन र मासु बीचको यो विनिमय बजारमा, सुन र मासु बीचको यो विनिमय बजारमा सुनकै कलमद्वारा लेखिएको छ मासुको बजार शास्त्र, जसले थामिरहेछ लिङ्गको पुँजीवाद। ओ मासुको ऐतिहासिक सत्ता, ओ मासुको ऐतिहासिक सत्ता, तिमी यतिखेर लिङ्गको स्वर्ण युगमा छौ। तर मासुबाट सुरु भएको यो धातु यात्रा जो यतिखेर सुनमा परिणत भएको छ, सर्वथा मासुकै विरुद्धमा छ। त्यसैले रोक धातुको लिङ्गलाई, रोक धातु हुनबाट लिङ्गलाई। धन्यवाद।